ओके, नमस्कार। म सम्पूर्ण विद्वान साथीहरू हुनुहुन्छ। यस सुन्दर पुस्तक अज्ञातमाथि समीक्षा गर्न चाहिँ मेरो बुताले भ्याउँछ जस्तो लाग्दैन मलाई। पहिले म चाहिँ एउटा माफीका शब्दहरू भन्न चाहन्छु। तर विशेष गरी मैले यो पुस्तक पढ्दा र पुस्तकले डोराएका विभिन्न चाहिँ पात्रहरू, कथा, त्यो बेलाको समयक्रमका अरू विषयहरू, अरू पुस्तक र अरू सामग्री अध्ययन गर्दा मलाई लागेको चाहिँ विचार, मेरो चाहिँ मनमा जसरी चाहिँ मन्याले चिराग बाल्छ नालापानीबाट फर्किने बेलामा, त्यसपछि पार्ट 2 आउँछ आउँदैन भन्ने केशवराज ज्ञवालीज्यूले अहिले सस्पेन्स राख्नु भएको छ। त्यो चिराग चाहिँ बालेको छ पुस्तकले मलाई, र मलाई लाग्छ धेरै पढ्ने पाठकहरूलाई यो पुस्तकले चिराग बालेको छ। र विशेष गरी पुस्तकको प्रवेश गर्नुभन्दा अगाडि म दुई तिनवटा चाहिँ घटनाक्रम जसले पुस्तकमा मलाई गहिरोसँग प्रभाव पार्न गयो, त्यसमा भन्न चाहन्छु। संजोगले हामी जनकपुर साहित्य महोत्सवमा सँगै थियौँ, म र सगुना शाहजी। हामी पूर्व चाहिँ रिडर्स क्लब नेपालको अलुमनाइ भन्नुपर्छ, प्राउड अफ that organisation. अहिले चाहिँ विभिन्न गृहस्थी घर व्यवहार खाँडले त्यो संस्था र अर्को संस्था जन्मियो, is proud of us. मसँग गफ भएको थियो उहाँको है, यो त बौद्धिक काम जति गरे नि हुन्छ भनेर मैले चाहिँ शुभकामना दिएको थिएँ। र our honourable advisor is Mister Sharad Pradhan दाई is also here. र मेरो पुरानो मित्र अजित बरालज्यू पनि हुनुहुन्छ, जसले चाहिँ नेपालमा पठन संस्कृति मात्र होइन, नेपाली सभ्यता, नेपाली संस्कृति, नेपाली साहित्यलाई चाहिँ Nepali landscape is not only bound within Nepali geography, धेरै परसम्म छ भन्नेलाई फाइन प्रिन्टले अगाडि बढाइरहेको छ। समस्त विद्वान साथीहरूलाई नमस्कार भन्न चाहन्छु। जब 2073 सालमा नालापानी गएँ म मेरो साथीसँग, नालापानी किल्लामा चढ्दै गर्दाखेरि चाहिँ त्यो बेलामा यति भावुक भइएको थियो कि धेरै चाहिँ त्यो बेला अलिक युवा थिएँ म, अहिले अलि पदमै युवा जस्तो लाग्छ आफूलाई, हरेक दिन ऐना हेर्दा बुढो भएँ जस्तो पनि हुने रहेछ। तर पनि ज्ञानको लागि चाहिँ कहिले बुढो हुँदैन। ज्ञान चाहिँ जहिले लिन पाउँदा त्यसले जुन कौतूहलता, जुन सृजनशीलता सिर्जना गर्छ, त्यसको चाहिँ घटनाक्रम मलाई गहिरो प्रभाव थियो। फेरि मलाई नालापानी पुऱ्यायो किताबले। र सँगसँगै माइसुर गएको घटना होस् अथवा चाहिँ यहाँका विभिन्न चाहिँ जहाँ जहाँ यसले ओगटेको छ ती स्थानहरू, प्लट, त्यसमा पुगेको छु। र त्यसपछि दोस्रो चाहिँ मैले आफ्नो गाउँमा पुगेँ, मैनोरा बलामा जन्मिएको। खोटाङबाट हाम्रो बुवा आमा हजुरबाहरू सुनसरीमा माइग्रेसन हुनुभयो, बसाइसराई चल्नुभयो। र नेपालको सन्दर्भमा चाहिँ ब्राह्मण जाति अथवा क्षेत्री जाति चाहिँ एकदम घुमन्ते जाति मानिन्छ। कम्तीमा पनि 3 ठाउँ चाहिँ सरेको हुन्छ हो, पहाड, तराई, काठमाडौँ। उसको छोरा नाति पुस्तामा चाहिँ विदेश पनि गएको देखिन्छ। र मैले त्यो चाहिँ जब मन्यालाई हेरेँ, मन्या जस्तै विभिन्न पात्रहरू, तेलङ्गा, जाराली, पौवालीहरू, उम्राहरू, कसैका नाम छैनन्। र मैले गाउँमा सम्झेँ कि मेरो मामा घर त्यही वल्लो घरमा रहेको काइली काकीको नाम थिएन। कतिपयलाई मेरो आमाको पनि नाम थिएन, कान्छी दिदी भन्थेँ उहाँलाई। भरे आमाको नाम सरस्वती घिमिरे हो, म सरस्वतीको छोरा हुँ। त्यसले गर्दा पनि होला सायद पढ्न मन लाग्छ मलाई। त्यसै गरी विभिन्न मजेनी जेठीको नाम थिएन, ठुली कान्छी काकीको नाम थिएन, माझघरे लिम्बू, काइलो भुजेल, अझ पशुपति दाइसँग बिहानको गफ हुँदै थियो, वन जोड्ने काकी पनि हुनुहुँदो रहेछ, उहाँको नाम थिएन। धेरै अज्ञात अनाम मेरा नेपाली समाजका, हाम्रा समाजका पात्रहरूलाई म सम्झिरहेको छु। र ती अज्ञात अनाम गुमनाम मानिसहरू पनि समाज निर्माणमा, राज्य निर्माणमा केन्द्रीय भूमिका हुन्छ। हाम्रा साना दुःखले आर्जेको मुलुक होइन यो भन्नेमा फेरि पुस्तकले हामी सबैलाई आफ्नो समाजको अर्थ राजनीति, आफ्नो समाजको सामाजिक पक्ष, आफ्नो समाजको संस्कृतिलाई फेरि एकचोटि गहिरोचोटि हेर्नलाई यो पुस्तकले हजुरलाई मोटिभेसन गर्छ, उत्प्रेरणा दिन्छ भनेर लाग्छ। यो पुस्तकमा जसरी चाहिँ कमारा कमारीहरूले चाहिँ जुन दुःख भोग्नुहुन्छ तर पनि धैर्यवान र धैर्यशील हुनुहुन्छ, समाज निर्माणमा उहाँको योगदान छ। त्यसै गरी त्यस्ता कैयौँ हाम्रा पछिल्लो समय केही वर्षहरू अगाडिसम्म पनि नेपाली समाजमा हरुवा चरुवा प्रथा थियो, यहाँलाई याद छ। ती सबै आएको पृष्ठभूमिमा भन्न चाहन्छु। र आज मात्र म ठ्याक्कै यो कार्यक्रमभन्दा अगाडि थिएँ, एकजना नेपाली ल्यान्डस्केपमै पर्छ नै दार्जिलिङ त, नेपाली लिटरेचर, नेपाली भाषा, नेपाली चाहिँ पन। उहाँको डाक्टर विनायक सुन्दासले भन्दै हुनुहुन्थ्यो, Nepali geography exist not within Nepal, it exist Nepal, Bhutan, India and more than this Myanmar. तपाईँहरू लम्बाउँदै जान सक्नुहुन्छ।
अब म पुस्तकमा जान चाहन्छु। विशेष गरी मैले केही भागहरूमा छुट्याएको छु ताकि नमस्कार दधि दाई र नरेन्द्र भाइलाई पनि warm welcome to you. Both are writers who is promoting Nepalese reading culture. केही खण्ड मैले छुट्याएको छु र म 40 मिनटमा देखि 45-50 मिनट सक्ने कोसिस गर्छु। बिचमा हामी इन्टरेक्टिभ पनि हुनेछौँ, अन्तर्क्रियात्मक जानेछ। एउटा खण्ड छ कथाको खण्ड, दोस्रो खण्ड राखेको छु मैले समय र कालखण्डको बिचको खण्ड, तेस्रो यो कथाले, यो पुस्तकले भाषा र शैली कस्तो समाएको छ, हामीलाई कस्तो प्रभाव पर्छ, त्यो शैलीले हामीले हाम्रो मुटुलाई कति हल्लाउँछ। त्यसपछि अर्को खण्ड छ यो पुस्तकले ल्याएका कसरी विषय मिथकीय पुस्तक हो, जुन चाहिँ चाहे धार्मिक मिथमा आधारित होस् अथवा ऐतिहासिक मिथमा आधारित होस्, तिनले धेरै हल्लाउँछ हाम्रा मुटुहरू, हाम्रो समाज, चाहे महाभारत होस्, चाहे रामायण होस्, चाहे इभन वाल्मीकि रामायण होस्। मलाई लाग्छ अज्ञातले पनि दशकौँसम्म चाहिँ नेपाली समाजलाई हल्लाउँछ भन्ने मलाई लाग्छ सकारात्मक रूपमा। र त्यसपछि मैले चाहिँ केही खण्ड राखेको छु लास्टमा, जुन छलफलमा अझ हामीलाई फेरि चेतना बाल्छ भन्ने लाग्छ। पुस्तकले जुन उठाए मुद्दाहरू, विषयवस्तुहरू, त्यसमा हामी छलफल गर्नेछौँ। विशेष सामाजिक मुद्दाहरू, राजनीतिक मुद्दाहरू, आर्थिक मुद्दाहरू, राजनीतिक सँगसँगै युद्धका त्यो आयामहरू हामी एकचोटि फेरि म छलफललाई एजेन्डामा राख्न चाहन्छु। मलाई लाग्छ फेरि हजुर हामीलाई गौरव लाग्छ हामी नेपाली भएकोमा। म कथामा जान चाहन्छु। सारमा यो पुस्तकले एउटा मान्य भन्ने मूल पात्र छ जो कमारो छ, जुन झुक्याएर कमारो बनाइएको हुन्छ, कमारो हुँदैन। उसको कमारी आमाले चाहिँ उसको कमारो नबनोस् भनेर आफ्नो कमारी बन्नुभएको हुन्छ र कमारीबाट मुक्त गराउन, आमालाई स्वतन्त्र गराउन हिँडेको एउटा पात्र मन्या हो। र त्यो हिँड्दा त्यो ट्राभल ड्युरेसनमा उसले जुन सङ्घर्ष गर्छ, जुन समाज भोग्छ, जुन पात्रहरूलाई उसले भेट्छ, जुन घटनाहरूमा ऊ पस्छ, जुन लडाइँ लड्छ नालापानीमा, ती सम्पूर्ण चाहिँ क्रमहरूसँग, सिरिजसँग यो उपन्यास बगेको छ। मलाई चाहिँ लाग्छ यो नेपालको एक इतिहासको एक कालखण्ड झन्डै 30 वर्षको, 28देखि 30 वर्षको कथा हो। यो उपन्यास भुइँ मान्छेहरूको कथा हो। यो मैले अघि भनिसकेँ, कैयौँ झरालीहरू, तेलङ्गा जो सेना हुन्छ त्यतिखेर चाहिँ फर्मल सेनाभन्दा इन्फर्मल सेनाहरू कल आह्वान गरिसकेपछि खेतीपाती सके सेनामा जाने चलन थियो। धेरै पछि मात्र औपचारिक सेनाको सुरुवात भएको मानिन्छ। त्यसै गरी यो चाहिँ कमारी प्रथा हटाउन मलाई चाहिँ के लाग्यो भने मन्याले जुन सुसुप्त विद्रोह गर्छ नि, त्यहाँ विद्रोह चाहिँ कम ठाउँमा देखिन्छ, तर जुन विद्रोह गरिरहेको हुन्छ त्यसको पनि कथा हो। यो साना मानिसहरूले ठुलो मनका साथ प्रेम गर्छन्, गोविन्दे खवास र हिरासँग गरेको प्रेमको पनि कथा हो। विभिन्न उपकथाहरू छन्, नेपाली गोर्खालीको कथा हो, वीरताको कथा हो, कहीँ कहीँ क्रूरताको पनि कथा हो। तपाईँहरूलाई लाग्न सक्ला जब चाहिँ कम्पनीले देहरादुनको बजारमा गाउँमा पर्चा बाँड्छ वीर गोर्खाली क्रूरताको बारेमा, नेपाली गोर्खालीहरू क्रूर थियो भन्ने त्यो चाहिँ साहसिक रूपमा हामीले वर्णन गर्छौँ। अब तपाईँ त्यसलाई यदि नकारात्मक वर्णन गर्नु छ भने क्रूरता पनि अर्थ लाग्न सक्छ, तर वीरतामा हामी प्राउड गर्छौँ किनभने हामी नेपाली हौँ। राज्य निर्माणमा अथवा ढुङ्गो निर्माणमा, ढुङ्गो संरक्षणमा चाहिँ यो कथा हो। अब विशेष गरी चाहिँ त्यो मात्र होइन, त्यो बेलाको समाजमा मैले भोगेको, म बच्चा हुँदासम्म चाहिँ जुन दलित अथवा आर्थिक रूपले विपन्न अथवा भुइँ मान्छेहरूले जुन समाजमा भोग्नु परेको दुःखको कथा, जिते मगरले झुकिएर चाहिँ गोरु मार्दा पाउन सक्ने गौ हत्याको सजायको कथा पनि यहाँ छ। सारमा मेरो बुझाइमा चाहिँ सुभाष चन्द्र पोखरेलले लेख्नु भएको छ मन्या हिँडेको यात्राको कथा हो। मैले सुभाष दाईलाई भनेको थिएँ फोन गरेर, यो त नेपाल आमालाई मुक्त गराउन, नेपाल आमालाई स्वतन्त्र भएको देख्न चाहने कवि केशवराज ज्ञवालीको पनि कथा हो, किनभने अमेरिका हुनुहुन्छ। हरेक नेपालीको कथा हो जो नेपाल आमालाई स्वतन्त्र बनाउन चाहन्छ, सम्पन्न बनाउन चाहन्छ। त्यो जिल त आएको छ यो चाहिँ उपन्यासभित्र। अब बाँकी चाहिँ विभिन्न उपकथाहरू मैले जुन त यदि क्रमैसँग भन्यो भने 1 2 3 मा भन्यो भने अघि नै भने त्यो मन्याको कथा हो भने, दोस्रोमा अन्याय र विभेदको कथा, शासन सत्ताको त्यतिखेर भोगविलासको कथा, शासन शैलीको कथा, दोस्रोमा समाजभित्र रहेको संस्कृतिको कथा भने तेस्रोमा लडाइँको कथा। यसरी 3-4वटा उपकथाहरूमा उपन्यास केन्द्रित भएको भन्ने मलाई लाग्छ। आगामी हामी छलफल पनि गर्नेछौँ। समीक्षात्मक दौरानमा अब मैले अघि भने समय कालखण्ड झन्डै 30 वर्ष छ र यो 30 वर्ष यति चाहिँ महत्त्वपूर्ण छ कि यो 30 वर्ष बहादुर शाहको उत्थान र पतनको समय छ। गुल्मी आक्रमणदेखि नालापानीसम्मको हाम्रो चाहिँ समय छ। र नेपाल अङ्ग्रेज युद्ध दुई पटक हुन्छ, हजुरहरूलाई याद होला। एकचोटि किनलकको नेतृत्वमा आएको सिन्धुलीको युद्ध जसमा नेपालले विजय गर्छ, अर्कोचोटि हामी सम्झौतामा अहिले इरान र अमेरिकाको जस्तै हो। हामीलाई लागेको थियो रसियाले युक्रेनलाई युही हराइहाल्छ, तर त्यो अझै जारी छ। हामीले 2 वर्ष लडाएको थियौँ त्यतिखेर त्यो ब्रिटिस कम्पनी साम्राज्य छ भनेपछि गोर्खा एम्पायर कस्तो थियो म फेरि वर्णन गर्छु तपाईँलाई तथ्यका साथ। म अहिले भर्खरै संजोगले रमेश ढुङ्गेल इतिहासकारसँग 1-1.5 घन्टा यो विषयमा उद्धरण गरेर आएँ र केही विद्वानसँग पनि बस्ने मौका पाएँ बोधि सम्भारबाट सिधै आउँदा। र त्यो उपन्यासले चाहिँ दियो पनि के जालेको बालेको छ भने पृथ्वीनारायण शाहले जुन एउटा भिजन देख्नुभएको थियो, हरेक राष्ट्रको एउटा भिजन हुन्छ नेसन मेकिङमा, राष्ट्र कस्तो बनाउँछु भने उहाँको चाहिँ लिखितै छ नि त, मैले बोलाए मात्रै होइन, हिम्मत खण्ड बनाउँछु, असली हिन्दुस्तान बनाउँछु भन्नाको मतलब सनातन वैदिक ल्यान्ड चाहिँ जब चाहिँ कम्पनीले चाहिँ आफ्नो संस्कृति आफ्नो सभ्यता गर्दै जान्छ भने मुसलमानहरूको चाहिँ प्रभाव बढ्दै गएको खण्डमा सनातन मान्नेहरू, प्रकृति पूजकहरू, बुद्धिस्टहरू, हिन्दूहरू कहाँ बस्ने त, उनीहरूको ल्यान्ड कहाँ हो त भन्दा चाहिँ यो ल्यान्ड चाहिँ सुरक्षित होस् भन्ने चाहिँ पन्जाबका साना राजा रजौटाहरू अथवा अवधका रजौटाहरूदेखि इन्डियाका रजौटाहरूसम्म चाहन्थे अरे, त्यो देखिन्छ है यहाँ पनि र अरू रिफरेन्समा पनि। म पछि फेरि त्यसलाई उदाहरणसहित भन्न चाहन्छु। र यो कालखण्ड त्यति तपाईँलाई हल्लाउने छ, किनभने फिल्मको जब क्लाइमेक्स हुन्छ, हामी धुरन्धर पनि हेरेका फिल्म छ, जब क्लाइमेक्समा जब डायलग एकदम रोमाञ्चकारी आउँछ, जब क्लाइमेक्समा लडाइँ हिरोले जित्ने जित्ने बेला आउँछ, त्यो बेलामा कथा फिल्म जति रुचिकर हुन्छ, त्यो उपन्यास त्यस्तै छ। अब म तेस्रो चौथो खण्डमा प्रवेश गर्न चाहन्छु, भाषा र शैलीमा। विशेष गरी म पाठकको दृष्टिकोणमा समीक्षा गरिरहेको छु। भले छोटा मिठा कविताहरू लेख्न मन लाग्छ, विद्यालय अवस्थामा नाटक पनि लेख्ने गरेको थिएँ। एउटा नाटक लेख्दा चाहिँ पनि प्रहसन गर्थ्यौँ हामी ग्वालीमा। हजुरलाई थाहा होला ग्वाली तराईको मान्छे हुन्छ कोही, गोठ थाहा छ? गोठमा हामी प्र्याक्टिस गर्थ्यौँ, अभ्यास गर्थ्यौँ भने त्यसपछि चाहिँ हामी विद्यालयमा प्रवचन गर्थ्यौँ। र त्यहाँ चाहिँ महिलाहरूले सहभागी हुन गाह्रो भयो भने हामी पुरुष नै महिलाको ड्रेस लगाएर गर्छौँ। पछि पछि महिलाले पनि भाग लिनुहुन्छ। सुरु सुरुमा हाम्रो पाला, म त्यति पुरानो त पाला आइहाल्यो नरिसाउनु ददी दाइ तपाईँलाई भने होइन, फेरि पोस्ट कार्ड चाहिँ केटी साथीले दियो भने नि कारवाही हुने जमानाको परियो। अब अहिले त फेसबुकले र अहिले इन्स्टा सोसियल मिडियाले त कोही किसी से छुपा नै भन्ने अवस्थामा छौँ हामी। त्यसको मजा पनि आफ्नो ठाउँमा छ। भाषा र शैलीमा चाहिँ यति मिठो छ हेर्नुहोस्। मलाई पनि कहिलेकाहीँ चाहिँ अब बिचबिचमा अहिले जेनजी जेनेरेसन भएको हुनाले मुड अन भएको बेलामा कविता टुच्च लेख्छु म। अनि जस्तै चाहिँ एउटा चाहिँ लाइन छ, मन्यालाई बेसरी तिर्खा लाग्यो, निधारभरि उम्रेका पसिना चिसा भए, ऊ जहाँको त्यही ढल्यो पेज 23मा। त्यो जुन त्यो वाक्यको चाहिँ निर्माणमा पसिनाहरू उम्रिरहेको छन् मेरा पनि अहिले त गर्मीले उम्रियो है, फेरि कुनै तनावले चाहिँ होइन। अनि त्यो मिथकीय चेतनालाई त इतिहासका कोरा र खसरा तथ्यहरूलाई चाहिँ रसिलो बनाउन, मिठो बनाउन हजुरहरूले त्यो एउटा खाइन्छ नि मोलेर एउटा के भन्छ अरे त भोगटे, भोगटे अमिलो अमिलो हुन्छ, गुलियो गुलियो हुन्छ। जब मोलेर खानुहुन्छ नि यस्तो मिठो स्वाद आउँछ, गुलियो र अमिलो मिसिएर यस्तो अमिलो गुलियो हुन्छ। हजुरहरूलाई अहिले पनि सायद एकछिन भन्यो भने रसै आउँछ। त्यसले गर्दा त्यस्तै बनाउनु भएको छ। र अझ भन्ने हो भने हामीले चाहिँ जो त्यो स्वेटर बुन्ने त्यो डन्ठीलाई के भन्छ, काँटा, काँटाले जब चाहिँ धागो बुन्दै गएर स्वेटर बुन्छ नि, त्यसरी बुन्नु भएको छ कि त्यसले कति राम्रो स्वेटर अथवा बच्चाहरूलाई हजुरआमाले बनाउँदा कति बुट्टेदार स्वेटर बन्छ नि, हेरु हेरु लाग्ने, अझ बच्चा पनि त्यस्तै राम्रो हुन्छ। र अरू साथसाथै पौवाली एउटा आतिथ्यताको पनि चाहिँ म वाचन गरेर सुनाउन चाहन्छु, किनभने कहिलेकाहीँ चाहिँ लेखकले कति मिहिनेत गर्नुभएको छ, हामीले लेखकलाई पनि न्याय गर्नुपर्छ भन्ने लाग्छ। जब चाहिँ बस्न आउनुहुन्छ उहाँहरू गोसाई र दुईजना गोविन्दे खेवासहरू, उहाँहरू आउँदा नजिकै घरबाट मान्छे आएर भन्यो, म यहाँको पौवाली हुँ, पकाउने खाने भाँडा चाहिए त आउनु होला, 2 कम्पनी आना दिए हुन्छ।
तिउन दुध र दाउराको अरू 2 आना लाग्छ, आनाहरू छ होला, 4 आना चाहिँ मलाई नि अनुभव छ। 4 आनामा त्यो सुन्तला खाले 4वटा चक्लेट आउँथ्यो। यो कुराहरू चाहिँ विशेष गरी छ भने अरू जस्तै देउडा गीत, भातु खाया सुबान साई ताउली हाल्या जुम्ली कुम्ली जिती आयो गोरखे काजी जनी गर जुम्ली भन्ने एउटा गीत, छोटो गीत छ। र त्यसै गरी अब त्यतिखेरको मरवट जुन मान्छे लडाइँमा गयो भने मऱ्यो भने पाउने क्षतिपूर्तिका कुराहरूदेखि लिएर एउटा वाक्य पेज 27मा बाँधले पानी थामे जसरी उसले बल थामेर राख्यो भन्ने वाक्य पनि यहाँ रहेको छ। भाषामा यति सुन्दर लालित्य भरिएको छ, मलाई लाग्छ हरेक पाठकले त्यसलाई मन पराएको छ। अब म मुद्दा र विषयवस्तुमा जान्छु ताकि भित्र हामी प्रवेश गर्दै पनि जान चाहन्छौँ। उपन्यासले विशेष गरी मेरो चाहिँ एउटा पाठकीय ज्ञानले समीक्षा गर्दा मुद्दाहरू 1 नम्बरमा सामाजिक, 2 नम्बरमा आर्थिक, 3 नम्बरमा राजनीतिक र युद्ध राखेको छु भने 4मा अबको एजेन्डा राख्नेछु व्यक्तिगतमा। सामाजिकमा चाहिँ विशेष गरी त्यो समाज, त्यतिखेर समाज व्यवस्था कस्तो थियो? जमिनदारी थियो, विभेद थियो, शासन, नेपालको राज्य सत्ताको शासकीय चाहिँ द्वन्द्व अहिलेसम्म पनि चाहिँ त्यतिकै क्रूरता भएको पाइन्छ। हेर्नुहोस्, त्यो चाहे दरबार हत्याकाण्ड होस्, चाहे चाहिँ त्योभन्दा अगाडिका जति पनि घटनाक्रमहरू हामी हेरौँ, त्यति सहजै चाहिँ हस्तान्तरण भएको देखिन्न। त्यतिखेर पनि एउटा चाहिँ शासकीय चाहिँ जुन द्वन्द्व थियो त्यो राज्य व्यवस्था देखिन्छ। त्यसको प्रभाव, गहिरो प्रभाव समाजमा पनि परेको छ। किनभने शासक चाहिँ क्रूर भयो, अन्याय भयो भने त्यहाँको उपशासक, जमिनदार अथवा त्यहाँको रजौटा अथवा त्यहाँको काजी, त्यहाँको साहेबहरू पनि कडा हुने भयो। त्यसले सबैले कसले भोग्ने त भने भोग्ने त त्यही तल्लो भुइँ मान्छेले भोग्ने हो। उसले विद्रोह त धेरै कम समय गर्छ। भुइँ मान्छेले विद्रोह तब गर्छ जब ज्यान जोखिम, गोविन्द खवास पनि मार्नुहुन्छ नि होइन, झुकेर मर्छ। पछि त उहाँले साहसका साथ मार्नुहुन्छ जिलेस्पीलाई। यसरी मन्याले बाउ छोराले दुइटैले विद्रोह त गरेको छैन। यो पनि मलाई ठ्याक्कै अहिले क्लिक भयो। र त्यो बेलाको संस्कृति, त्यो बेलाको सामाजिक बनोट हिन्दू मूल छ। हिन्दू बौद्ध संस्कृतिको प्रभाव कम देखिन्छ पुस्तकमा। त्यो मात्र होइन, नेपाली चाहिँ राज्य निर्माणमा पनि जस्तै आज मात्र छलफल भइरहेको थियो, जसरी बनारस चाहिँ हिन्दूको oldest city in the world हो भने पाटन चाहिँ बुद्धिस्ट सिटीको लागि oldest city in the world भन्ने मानिँदो रहेछ। जुन कुरा हाम्रो कैयौँ नेपालीहरू थाहा, मैले आज भर्खर त्यहाँ हाम्रो छलफलमा हामीले बुझ्यौँ। भनेपछि नेपाली सनातन सभ्यताको केन्द्रको रूपमा त्यो सामाजिक भारतीय भारत समेत जुन हिन्दुत्व कमजोर हुँदै गएको बेलामा नेपाल राज्यमा चाहिँ एउटा हिन्दुत्वको प्रभाव अथवा यसमा त्यसको समाजमा प्रभाव परेको देखिन्छ। जस्तै त्यो विभेदका कुराहरू, अन्तर्जातीय विवाहको कुरामा त्यसले पाउने सजाय पछिल्लो केही समय वर्षहरूमासम्म थिए। मलाई लाग्छ 10-15 वर्ष अगाडिसम्म पनि अन्तर्जातीय विवाह चुनौतीपूर्ण थियो। अहिले मात्र चाहिँ समाजले बिस्तारै परिवर्तन भएको छ, गौरवको कुरा हामीलाई। र त्यो बेलाको प्रेम चाहिँ सुसुप्त थियो देखिन्छ, विशेष गरी अन्तर्जातीय विवाह स्वीकार मानिन्छ भने। अर्को मलाई सामाजिक पक्षमा सबैभन्दा छोएको पक्ष चाहिँ म खोटाङबाट झरेका हामी, मेरो बुवा हजुरबुवाहरू सन्यासी दशनामीहरू सुन्नुभयो होला होइन। र त्यो सन्यासीको चाहिँ लाई नेपालमा प्रवेश गर्न चाहिँ नेपाल भन्छ नेपाल खाल्डोमा राहदानी नचाहिने व्यवस्था रहेछ। र सन्यासीहरूले एकदम जासुसी काम पनि गर्ने किताबमा लेखेर चाहिँ धेरै सन्यासीहरू धेरै यो पशुपति आउने यो कुराहरूले मलाई एकचोटि चाहिँ किन यत्रो सन्यासीहरू आउँछन्, किन साधुहरू आउँछन्, हुन त अब नेपाल देवभूमि आउनुहुन्छ, तर त्यो भित्र पनि त्यो चाहिँ एउटा सामाजिक पक्ष लुकेको रहेछ, सामाजिक राजनीतिक पाटो मिसिएको रहेछ। यदि ऊ सन्यासी चाहिँ एजेन्ट भएर आयो, जासुस भएर आयो भने। अब म चाहन्छु कमारीलाई मरेर पनि सुख छैन भन्ने सामाजिक एउटा सानो उदाहरण गर्नलाई 157 पेजमा। विशेष गरी चाहिँ यहाँ उदाहरणमा लेखक लेख्नुहुन्छ, यहाँ आउँदा आमा हजुरआमाको काखमा बसे जस्तो हुन्छ। उसले धेरै बेर त्यो रुख हेरी र फेरि भनी कमारीलाई मरेर पनि सुख छैन भनेर कमारा कमारीको त्यतिखेरको चाहिँ एउटा पीडादायी अवस्थालाई उहाँले गर्नुहुन्छ। आर्थिकमा चाहिँ आर्थिक जुन विषयवस्तु यो पुस्तकले उठाएको छ, त्यतिखेर कृषिधन उच्च थियो। म बालबालिका हुँदा समेत, टिनेज हुँदा समेत, किशोर अवस्थासम्म हुँदा समेत चाहिँ छोरछोरीले सन्तानले डाँडाकाँडा ढाको र चाहिँ एकदम जग्गा जमिन फैलियोस् भनेर आशीर्वाद पाएको हाम्रो निधार हो। पछि त अहिले अब मान्छेले त बच्चा कम जन्माउन थाले, विभिन्न कारण, त्यसमा हामी बस्न र किताबमै पनि थियौँ। तर त्यो बेलामा कृषि धन उच्च थियो, विशेष गरी अवध र तराई जुन चाहिँ का मधेसका जुन चौधरी काजीहरूले जुन कुत बुझाउनुहुन्थ्यो, कर बुझाउनुहुन्थ्यो उठाएर राज शासकहरूलाई, त्यसले नै राज्य दह्रो भएको थियो। र यहाँहरूलाई म उदाहरण गर्न चाहन्छु, विभिन्न चाहिँ लिटरेचर सोर्सबाट अध्ययन गर्दा के देखिन्छ भने ब्रिटिसले इस्ट इन्डिया कम्पनीले भूगोललाई मात्र नेपाललाई सीमित गर्न खोजेको थिएन, नेपाललाई आर्थिक रूपले जर्जर बनाउन जहाँबाट कुत आउँछ, जहाँबाट कर आउँछ, ती ल्यान्डहरू सम्पूर्ण तराईबाट विमुख गराउँदा त्यहाँबाट ट्याक्स नआएपछि चाहिँ नेपाल स्टेट कमजोर हुन्छ भनेर चाहिँ गरेको देखिन्छ। हेर्नुहोस्, त्यसले गर्दा त्यो बेलामा विशेष गरी नालापानी युद्ध अथवा अङ्ग्रेजसँग सम्झौता हुनुभन्दा अगाडि Nepal state was rich in terms of collecting taxes from the land, त्यो देखिन्छ त्यो खुद। र त्यो चाहिँ हामीलाई चाहिँ किन त्यो चाहिँ तराई गुमायो, तराई किन उसले ब्रिटिसले लियो भन्दा चाहिँ हजुरलाई त्यो मिहिन ढङ्गले अध्ययन गरेर त्यो पाउँछ। किताबले पनि अलिअलि त्यो विषयमा छुन सक्छ, छुनेको देखिन्छ। र त्यसै गरी पूर्वी नेपालमा किपट दिएको कुराहरू, सैन्य खर्च उच्च भएको कुराहरू त्यहाँ रहेछ भने विशेष गरी केही रणबहादुर शाहको भोगविलासको जुन त्यसले उहाँ निम्ति आएको सङ्कट, इभन प्रताप सिंह शाहले पनि राम्रो व्यवहार नगर्नुभएको, शासन मेरो बाटो नसमाएको पृथ्वीनारायण शाहको गुनासो पनि कृतिहरूमा पाइन्छ। त्यसले गर्दा बहादुर शाहले नाभि लिएको कुराहरू यहाँ आउँछ। विशेष गरी पश्चिमी लडाइँमा जुन खर्च अत्याधिक हुन्छ, हजुरलाई जब बहादुर शाहले पश्चिमी 24 राज्य एकीकरण गर्दै जानुहुन्छ, त्यहाँ अत्यन्तै उच्च खर्च भइसकेपछि त्यही बेलामा पश्चिमी लडाइँ भएकै बेलामा चाहिँ भोट तिब्बतले पनि प्रताप सिंह शाहको पालाको चाहिँ जुन केरुङको सन्धि भङ्ग गरेर जुन आक्रमण गर्छ, त्यसले गर्दा पनि नेपालले तिब्बतसँग पछि बेत्रावती सन्धि गर्नुपर्छ। त्यो कुराहरू पनि यसले आर्थिक रूपमा हामी अलिकति चाहिँ डाउनफल भएको देखिन्छ त्यो अवस्थामा। हेर्नुहोस्, पछि हामी मुद्दामा पनि फेरि प्रवेश गर्न किताबलाई बिचमा ल्याएर अब म दोस्रो प्रवेश गर्न तेस्रो प्रवेश गर्न चाहन्छु। विशेष गरी किताब पुस्तकले उठाएको तेस्रो आयाम हो राजनीति र युद्ध। र युद्ध चाहिँ क्लाइमेक्समा छ, उत्कर्षमा छ, त्यसले गर्दा पनि त्यो सनसनी हुनसक्छ। विशेष गरी त्यो बेलाको शासन सत्ता, त्यो बेला राजनीति केन्द्रीकृत थियो, बहादुर शाहको उच्च योगदान थियो भने बहादुर शाहको उत्थान र पतन पनि त्यहाँ छ भने त्यो किताबले के चाहिँ भनेको छ, राज्य निर्माण त्यो बेलामा तिनवटा अङ्ग थिए। हाम्रो अगाडिसम्म यो संविधानले तिनवटालाई समाएको थियो नि, निजी क्षेत्र, सरकार र सहकारी भने जस्तो, तर सहकारी धेरै समस्यामा आयो। त्यो बेलामा चाहिँ राज्य सत्ता, सेना र किसान, हेर्नुहोस् है, तिनवटा चाहिँ main force of contribution to Nepal मेकिङमा छ। धेरैलाई चाहिँ किसानको कन्ट्रिब्युसनको बारेमा, सेनाको वीरताको बारेमा त हामीले धेरै पढी लेखे आयौँ कृतिमा। उपन्यासले गहिरोसँग केलाउनु भएको छ, किसानले जुन कर तिर्नुहुन्थ्यो, किसानले जुन कलेक्सन गरेर सेना पाल्नुहुन्थ्यो, आफै रोपाइँ सकेर ढाक्रे भएर जानुहुन्थ्यो, अथवा चाहिँ बुढाबुढी भर्खरका कोही नभइकन किशोर हुने चाहिँ जानुहुन्थ्यो, त्यो कन्ट्रिब्युसन चाहिँ सेनाको योगदानमा किसानको अंश उच्च रहेछ भने चाहिँ सेना, किसान र जो नेतृत्व छ काजीहरू अथवा मुक्तियारहरू लिडर हुन्छ, तिनटैको नेपाल राज्य निर्माणमा रहेछ भन्ने कुरा चाहिँ किसानलाई केन्द्रमा राख्नु भएको छ केशवराज ज्ञवाली सरले। त्यो मलाई एकदम प्रभाव पर्यो। र त्यो राजनीति त्यो बेलामा भाइ भारदारको षड्यन्त्र र हत्या, चाकरीको हालसम्म जरा गाडेको अवस्था, जुन हजुर हुन त हामी हजुर सम्मानमा भन्छौँ, प्रेममा भन्छौँ, तर हजुर चाहिँ त्यसरी उर्दू शब्द हो। हजुर चाहिँ निजामलाई हजुर गर्ने चलनमा आजसम्म पनि त्यो नेपालमा विशेष गरी चाकरी प्रथा, धोखाधडी प्रथा आजसम्म पनि जिउका त्युँ छ। त्यो अन्त्य हुनु जरुरी छ सभ्य समाज र उन्नत समाज निर्माणको लागि। त्यसै गरी गुणवत्ताको समान हुनुपर्छ अथवा मेरिटोक्रेसीको समान हुनुपर्छ। अहिले त्यो आवाज चाहिँ प्रखर भएको मानिन्छ। जे जस्तो छ अब अहिले राम्रै कुरामा बहस गरौँ, गुणवत्तालाई हामी प्रायोरिटी दिन्छौँ, प्राथमिकता दिन्छौँ भन्ने अहिलेको नेतृत्वको सरकारले पनि भनेको सुनिन्छ भने समाजले पनि त्यता बिस्तारै ध्यान दिएको देखिन्छ। जसरी पनि कमाएला अब अहिले सम्मान गर्ने समाजमा वातावरण छैन। पहिले जुन थियो 10-15 वर्ष अगाडि जसरी कमाए नि हुने, कमाएपछि सान पाउने जुन थियो त्यो अहिले परिवर्तन भएर गुणवत्तामा छ भने विशेष गरी कनकदेवी तिवारी जब चाहिँ पाल्पामा बाट चाहिँ पाल्पाको राजालाई चाहिँ भीमसेन थापाले चाहिँ बन्दी बनाएर पछि चाहिँ उहाँको टाउकै काटिदिनु भनेर खालमा होइन पीडादायी छ पृथ्वीपाल सेनलाई। र कनक तिवारी उता इन्डिया गएर बसेपछि उनले पनि पहाडका सूचना त कम्पनीले कसरी पाउँछ, उनीहरू त हदसे आयो भने जयप्रकाश मल्लको पालामा अलिअलि आए कम्पनीका मान्छेहरू, पश्चिमका मान्छेहरू भने त्यो चाहिँ कनक तिवारीले पुऱ्याएको भनेर यहाँ पनि 182 पेजमा म किन धेरै कुराहरू उहाँले चाहिँ आधिकारिक सामग्रीबाट ल्याए हुनाले धेरै कुराहरू तथ्यगत एकदमै मिलेको देखिन्छ। हुदासले मन्याको नजिकै आएर भन्यो, यी पाल्पाली राजाका गुरु हुन् कनक तिवारी, अहिले कम्पनी सरकारको निगाहमा बस्छन् भनेर सोच्छ उहाँले एउटा सूचना पनि यहाँ राख्नु भएको छ केशव दाइले। र मैले त्यहाँ लेखकहरू इतिहासकारहरूसँग कुरा गर्दा उहाँहरूले पनि त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो भन्नुभयो। नेपाल राज्य, नेपालको एम्पायर जुन साम्राज्य थियो त्यो कसरी ढलोमा हामी पछि फेरि छलफल गर्नेछौँ। त्यो चाहिँ धोखाधडी र चाकरी, ईर्ष्या र चाहिँ अझैसम्म पनि तपाईँको मान्यो भने देउता मान्ने, नमान्दा दैत्य मान्ने जुन समाजको त्यो चाहिँ परिदृश्य, समाजको सोच चाहिँ हट्नुपर्छ। त्यो त्यतिखेरदेखि त हामीले मात्र आएको होइन, उसले विदेशले घोल्ने हो नि त त्यो कुराहरू त, त्यो भएको देखिन्छ हजुर। त्यसै गरी कुमाउँ अग्नेशसँग मिलेको देखिन्छ। किन हार्छौँ हामी नालापानीमा नि मैले केही बुँदाहरू राखेको छ हाम्रोमा। अब म युद्धमा प्रवेश गर्न चाहन्छु। त्यसै दुईवटा युद्ध गर्छौँ हामी। एउटा युद्ध चाहिँ अङ्ग्रेजसँग गर्छौँ भने एउटा युद्ध चाहिँ हजुरलाई भोट तिब्बतसँग गर्छौँ, चिनसँग नि गर्छौँ। दोस्रो पटक दुई पटक भोट तिब्बतसँग गर्छौँ, एकपटक भोट चिनसँग गर्छौँ, दुई पटक अङ्ग्रेजसँग गर्छौँ है हजुर। विशेष गरी युद्धको सवालमा युद्ध पहिले चाहिँ दुईवटा युद्धको बारेमा भन्छु म, त्यहाँ पनि उदाहरण छ नेपाल एङ्ग्लो नेपाल वारको बारेमा। अब यता चाहिँ भोटको थोरै मात्र उदाहरण छ, तर पनि हामीलाई एउटा यतिको चाहिँ बौद्धिक विद्वान विदेशी भएको ठाउँमा भन्दा मलाई पनि अलिकति हलुका हुन्छ, तपाईँले नि त्यसलाई पनि गौरवशाली हुन्छ लाग्छ। एउटा युद्ध चाहिँ हजुरलाई अङ्ग्रेज र नेपालको युद्धमा जाउँ है। पहिले अङ्ग्रेज नेपालको युद्धमा हेर्नुहोस्, किल्लकमा त्यतिखेर 2400ले आक्रमण गरे सिन्धुलीमा। त्यो बेलामा नेपालको प्रत्याक्रमण गर्न 1400 सेना गएको आधिकारिक रिटर्न डकुमेन्ट्समा 4जनाको नेतृत्वमा गएको छ काजीहरू, अगमसिंह थापा, वंशु गुरुङ, वीरभद्र उपाध्याय र वंशराज पाण्डे। हेर्नुहोस् त, एउटा बाहुन छ, एउटा छेत्री छ, एउटा चाहिँ गुरुङ छ, जनजाति छ। नेपाल त्यो बेलादेखि चाहिँ एउटा टोलरेन्ट सोसाइटी, एउटा चाहिँ हाम्रो विविधतामा एकताको देखिन्छ। र हामीले त्यहाँ 1000जना चाहिँ कम्पनीका सेनाहरू मर्छन्, 1000जना। त्यो बदलाको भाव उसले अङ्ग्रेजले राखिरहेको रहेछ है। दोस्रो त्यसपछिको एङ्ग्लो नेपाल वार हुन्छ, जसमा चाहिँ हाम्रो तर्फबाट 14,000 सेना हुनुहुन्छ। मसँग यहाँ आयो गोर्खाली भन्ने पुस्तक छ, चिमाई गुरुङ दाईले संजोगले पोहोर मैले उहाँसँग मोडरेट गरेर मौका पाएको थिएँ। उहाँले इनडेप्थ लेख्नुभएको छ। हाम्रो सेना 14,000 थियो, अङ्ग्रेज सेना 50,000 थियो नेपाल अङ्ग्रेज युद्ध हुँदा। र चार ठाउँमा चाहिँ उसले चाहिँ गरेको छ। हेर्नुहोस्, अङ्ग्रेजीमा नाम सुनाउन चाहन्छु। त्यसै गरी पश्चिमी मोर्चामा जर्नल डी अक्टोरले 4400 सेनाका साथ, शरणपुर यमुनामा जनरल are Gillespie, जो जिलेस्पी मोहर छ, 6668 र 20वटा बन्दुकका साथ देहरादुनमा। गोरखपुर जसले चाहिँ बटौली बुटवलसम्म जान्छ, सञ्जयले एक महिना अगाडि बुटवलमा गए, जो बुटवल हाम्रो ल्यान्ड अफ भिक्ट्री हो, जहाँ हामीले हराएका थियौँ ब्रिटिसलाई। हेर्नुहोस्, त्यहाँ 17 बन्दुक, 9 4698। त्यसै गरी शरण दिनापुर हेटौँडासम्म पुग्ने, केन्द्रसम्म आउने टार्गेट गरेर उनीहरूले जनरल बी मार्लेको नेतृत्वमा 13,442 र पूर्वी सिक्किम नाकामा क्याप्टेन लेटरको सङ्ख्यामा चाहिँ उहाँहरूले सेना चाहिँ ठ्याक्कै 4400 उहाँहरूले आक्रमण गर्नुहुन्छ। र आक्रमण गर्दा हाम्रो चाहिँ अझ आक्रमण गर्ने न्यु चाहिँ के हुन्छ भने हजुरलाई त्यो बुटवलमा अङ्ग्रेजको जुन प्रहरी चौकी हुन्छ त्यहाँ आक्रमण गर्छ नेपाली गोर्खालीले रातमा, न्यु परिरहेको हुन्छ। किन न्यु भने चाहिँ हेर्नुहोस् है, पाल्पाको राजाको अवधको जुन खेतीहरू छ बुटवलसहित त्यो कब्जा छ पृथ्वीपाल सिंहको। र त्यसपछि चाहिँ त्यो कम्पनी चाहिँ त्यो उठाउन आफू चाहन्छ कि हजुर, किनभने त्यो रिसोर्सेस भयो नि, त्यो भएर त्यो न्यु परिरहेको हुन्छ। र त्यो न्यु न्युमा चाहिँ एक दिन राति चाहिँ गएर चाहिँ बुटवलमा हजुरलाई 1814 नोभेम्बर 10मा गोर्खाले रात चाहिँ प्रहरीले हत्या गरिदिन्छ ब्रिटिसको। त्यसपछि त्यो बेला बङ्गालका गभर्नर मोइरा रिसले आगो भएको भन्ने कुरा यहाँ पनि छ हेर्नुहोस्। र विशेष गरी त्यो लडाइँ, त्यो युद्ध बुटवल र शिवराजको न्युले हुन्छ, उहाँहरू त्यो माग्नुहुन्छ र त्यो नदिनुमा नेपालको दुईटा सामरिक र आर्थिक चाहिँ कारण छ। एउटा सामरिक कारण चाहिँ नेपाल जुन राजधानी छ, जबसम्म राजधानी कब्जा हुन संसारको कुनै देश कब्जा हुँदैन। नेपालको सामरिक चाहिँ बर्दिवासदेखि बुटवल मानिँदो रहेछ। हेर्नुहोस् है, त्यो बुटवल घर जाने बाटो यत्रो सानो छ, किन सानो भयो? 2016 सालमा बिपीले शिलान्यास गरेको भने अनि केहीले अनौपचारिक भन्नुहुन्थ्यो, अब पुरै ट्याङ्का आउने त्यो ल्यायो भने त काठमाडौँ सेफ हुँदैन भन्ने नि एउटा तर्क थियो अरे। Whether it's wrong right म भन्न सक्दिनँ, तर यो सामरिक चाहिँ राजधानी हो बर्दिवासदेखि बुटवलसम्म नेपालको सामरिक स्ट्रेटेजिक क्यापिटल चाहिँ त्यो हो। नेपाल कुनै हालतमा पनि बुटवलदेखि यता र बर्दिवासदेखि यता चाहिँ दिने पक्षमा छैन, एउटा सामरिक। दोस्रो चाहिँ आर्थिक, सारा चाहिँ तराई सारा अब सारा बुटवलबाट जुन स्रोत आइरहेको छ, पाल्पा कब्जा गरेर त काठमाडौँको भयो होइन, त्यो दियो भने त हामी त हाम्रो इकोनोमिक त विक हुन्छौँ भनेर उहाँ आर्थिक रूपमा त्यो दिने पक्षमा छैन। र ब्रिटिस कम्पनी त्यही चाहन्छ कि हजुर किन बुटवल सिरो चाहिरहेको धेरै समयसम्म मेरो मती दिए हुन्थ्यो भन्ने जस्तो लाग्छ नि हामीलाई, एउटा सानो कम्प्रोमाइज गरेर कहिले कुरा उठ्छ नि फुलबारी यता गरेर के के गरेर साटो भनेर, तर नेपाल दिने पक्षमा छैन किनभने आर्थिक कारण छ। हेर्नुहोस्, सामरिक सँगसँगै र आर्थिक पनि महत्त्वपूर्ण हुन्छ। र किन हार्यो भन्ने कुरामा चाहिँ हार्यो भन्दा पनि सम्झौता भयो, हामी हारेको त देखिन्छ, तर पनि त्यो चाहिँ सम्मानजनक हार भनौँ कि जस्तो लाग्छ मलाई चाहिँ। नेपाल हार्नुका कारण छन्, जस्तै केही फाइन्डिङ चाहिँ उपन्यास पनि केही हामी पत्ता लगाउन सक्छौँ, मैले त्यसलाई बुँदागत रूपमा भन्छु है त, हजुरहरूले त्यसमा अहिले विमत पनि राख्न सक्नुहुन्छ। कृपया म अब केही समयमा छु। अनि विशेष गरी जुन पश्चिमी नेपालको मकाउ गढवाल छ सहित पहाडी राज्यहरू छन्, मसुरीहरू जति जति पनि छन् देहरादुनमा जुन चाहिँ ती सम्पूर्ण पहाडी राज्यहरू तनावमा थिए हजुर। एकातिर गोर्खा साम्राज्य विस्तार गर्दै सम्पूर्ण पश्चिम गर्दै जान्छ, किन पृथ्वीनारायण शाहको डक्ट्रिन के छ भन्नुहोस् त? हिमाल खण्ड छ। पृथ्वीनारायण डक्ट्रिन के छ? पुरा कश्मीर समेत लिएर हिमाचल अफगानिस्तान सारा लिने छ, पुरा एम्पायर बनाउनु। कुन एम्पायर? सनातन वैदिकको चाहिँ सेन्टर अफ द वर्ल्ड बनाउनु छ, त्यो कम्पनी दिन चाहन्न। अर्को त्यहाँका रजौटाहरूलाई हायल कायल भएको छन्, साम्राज्य लिने सबै रजौटा साना देश त हुन्, सबै देश त सबैको माया हुन्छ। एकातिर गोर्खाले आक्रमण गरेर अर्कोतिर उताबाट चाहिँ पन्जाबको सिख रणजित सिंह, त्यो पनि पन्जाब पनि सिख पावर पनि एकदमै हजुर पावरफुल हजुर हामी पढेका छौँ, त्यो पनि विस्तार गर्दै आएको छ। दुईटालाई हैरान भएका छन् क्या त्यहाँ पश्चिम पहाडका कुमाउँ गढवाल लगायतका। अनि तपाईँ किताबमा पनि छ, पर्चा बाँडेको छ कम्पनीले, गोर्खाली यो कुर्ता बाँडेर त्यसले खायो कब्जा गरेर तिमीहरूलाई मार्छ लुट्छ धन कब्जा गर्छ, तिम्रा छोरीचेलीलाई चाहिँ अपमान गर्छ, सारा गर्छ भनेर पर्चा बाँडेको पर्चाको यी छ है हिन्दीमा हेर्नुहोस्। भनेपछि तिनीहरूले चाहिँ कम्पनीलाई सहयोग गरेको देखिन्छ, किनभने स्टेट कमजोर हुन त कसैले शत्रुलाई सहयोग गरेन हुन्छ नि, एउटा पोइन्ट है मैले एउटा बुँदा। दोस्रो, पन्जाबले गोर्खालाई सहयोग गरेन, किन पन्जाबलाई मुक्तिना रिचर्ड थापाले मुख्तियार जो हुनुहुन्थ्यो प्राइम मिनिस्टर त्यति बेलाको चिठी लेख्नु भएको छ। आर्थिक अवस्था कमजोर भएको पन्जाब त्यतिखेर, र त्यतिखेर चाहिँ हजुरलाई काँगडा किल्ला जुन किल्लासम्म गयो नि त्यो त पन्जाबको हो नि हजुरलाई, पन्जाबको रहेछ कि त्यतिखेर प्रभाव। त्यो बेला त्यतिखेरको पन्जाब रिसाइरहेको रहेछ, त्यो बेला नि एउटा चाहिँ रिस चाहिँ पुरानो रिस भी रहेछ कि हेर्नुहोस्, त्यो कारणले पन्जाबले सहयोग गरेन। दोस्रो, नेपालले चिनलाई पनि पठाएको थियो प्रस्ताव। चिनलाई म चिन जब गएँ 2025 र 2018 त्यहाँ मैले सोधेँ कि त्यहाँका केही नेपाली लेखकहरू पनि बस्नु भएको छ, साथीहरू हुनुहुन्छ केही केही चाहिँ त्यहाँका अलिक बौद्धिक मान्छेहरू, किन सहयोग गरेन नेपालले नेपाललाई? 700 वर्ष अगाडि हाम्रो अर्निकोले बनाएको महाचैत्य व्हाइट गुम्बा अहिलेसम्म विरासतको रूपमा छ, नेपालको गौरवको रूपमा छ। अहिले म गौरवको बारेमा भन्छु, तपाईँको आङ सिरिङ सिरिङ हुन्छ नेपालको बारेमा भन्यो भने। एउटा चाहिँ उनीहरूको भनाइ चाहिँ चिनको आर्थिक अवस्था कमजोर थियो, कम्पेरिटिभली कमजोर देखिन्छ नै। अर्को चाहिँ नचाहेको पनि देखिन्छ है हजुर। अब नचाहेको चाहिँ किनभने त्यो पनि उसले चिनिया पछाडि हामीले नचाहेको होइन, तपाईँहरू बुझ्नु न भन्नुभयो उहाँले। कारण चाहिँ के रहेछ भने ब्रिटिससँग लड्नुपर्छ भनेर रहेछ कि।
कम्पनीसँग लड्नु पऱ्यो भने त फेरि बेत्रावतीमा नि बेत्रावती सन्धि भए पनि धेरै लस भयो नि त, नेपाली पनि लस भयो, उसको पनि धेरै सेना मऱ्यो नि हजुर। त्यो त्यतिखेर बाढी आएर बेत्रावतीले बगाएर होइन, त्यो हामी धेरै कुरा सुनेका पढेका छौँ। दुईवटा कारण है चिनसँग। तेस्रो भयो हार्नुको कारण। चौथो आधुनिक हात हतियार कमी भन्नै परेन हजुर, अर्थस्रोतको कमी। र अब जुन रजौटाहरू थियो अब त्यो त्यति होइन कि भन्ने कुरामा इतिहासकारहरूको रह्यो। र बाँकी चाहिँ पाल्पाका जुन निर्वासित मन्त्री त्यतिखेर पृथ्वीपाल सेन, मैले अहिले पनि मेरो राजा, जसलाई चाहिँ हेर्नुहोस् त थुनेको छ होइन, ससुराली हो त्यो, अनि टाउको काट्दैछ, अब मान्छेलाई आइहाल्छ नि रिस होइन। त्यो कनकमती निधि तिवारी हुन्छ, उसले सूचना पक्कै दियो भन्नेमा पनि देखिन्छ है, तथ्यहरू हो होइन, अब इतिहासको गह्रोमा छ तर त्यो पनि हो कि भन्नेमा। अब बाँकी नेपाली शासकको त्यतिखेरको अलिकति दूरदर्शिता पनि अभाव चाहिँ देखिन्छ। यो चाहिँ एकदम मैले यति नै सकेँ। अब जहाँसम्म चाहिँ हजुरलाई चिनसँग कुरामा हेर्नुहोस्, नेपालले चाँदीको सिक्का बनाएर तिब्बतमा निकासा गर्थ्यो, त्यसको सट्टामा सुन लिन्थ्यो भने नेपालको लागि त तिब्बत त एउटा सामन्त स्टेट भयो होइन त। अस्ति पनि भर्खरै इन्डियाको पार्लियामेन्टमा एकजना सांसदले बिहारबाट जानुभयो, सांसदले भन्नुभयो नि नेपालको हो के त्यो भनेर पनि भन्नुभयो। भनेपछि हाम्रो चाहिँ जब प्रताप सिंहसँग पालासम्म रहेको जुन सुरु भएको चाहिँ हजुरलाई प्रताप सिंह पालामा भएको जुन सन्धि चाहिँ उसले मान्दिनँ भन्छ, त्यसपछि पहिले केरुङ लडाइँ हुन्छ, त्यसपछि बेत्रावती लडाइँ हुन्छ र पछि चिन आइसकेपछि 70,000सम्म फौज लिएर आयो, चिन आएको भनिन्छ। त्यो बेत्रावतीको लडाइँको किस्सा यति रोमाञ्चकारी छ, यति सनसनी छ हेर्नुहोस्। नेपाली थोरै गएको हुन्छ 5-7 हजार फौज, उनीहरू 70,000 हुन्छ। धन्न भगवान् कृपाले बाढी आउँछ, नेपालीले एकदम अब गुरिल्ला वार गर्छ र नेपालीले चाहिँ दबाबमा राख्छ र थापाथली सन्धि हुन्छ। पछि फेरि जङ्गबहादुरले हेर्नुहोस्, जङ्गबहादुर फेरि लडाइँ लड्नुहुन्छ र एक वर्षसम्म जङ्गबहादुरको पालामा ताक्लाकोट जिल्ला छ मानसरोवरको, नेपालको सेना गएर बसाएर हेर्नुहोस्। पछि उहाँले माग्नु भएको थियो, चिनले दिन मानेको रहेनछ भन्ने इतिहासकारहरू भन्नुहुन्छ। र विशेष गरी यो राजनीति र युद्धको कुरामा चाहिँ तिनवटा देखिन्छ। विशेष गरी चाहिँ नेपाल पनि एउटा साम्राज्य थियो, पावरफुल स्टेट थियो, जुन चाहिँ कुनै हिसाबमा चाहिँ कम थिएन भन्ने लाग्छ। अब लास्ट र अन्तिम 5-7 मिनट म टुङ्ग्याउन चाहन्छु। विशेष गरी चाहिँ 2500 वर्ष पुरानो रिटर्न हिस्ट्री भएको देश नेपाल। झन्डै झन्डै हजुरलाई चाहिँ यदि माइनसै गर्ने हो भने नि जयवर्माको जुन मालिगाउँमा भेटिएको छ त्यो 185 ईसा शताब्दीमा भेटेको छ नि, त्यो झन्डै 1900 वर्ष अगाडि भेटेको त तथ्याङ्कै छ। 5औँ शताब्दीमा भेटेको मानदेवको लिखित तथ्याङ्क त लिखित चाहिँ हजुर हामी इतिहास त चाँगुनारायणमै छ भने चाहिँ 2000 प्लस वर्ष भएको रिटेन हिस्ट्री भएको नेपाल, 5000 वर्षभन्दा पुरानो, 1000 वर्ष पुरानो भएको ओरल हिस्ट्री भएको नेपाल चाहिँ नेपाल सानो छ, नेपाल कमजोर छ, यो भन्ने चाहिँ सम्पूर्ण न्यारेसन राइटर, पाठक, रिडर, नेपालीहरू सम्पूर्णले हटाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। पुस्तकले मलाई पनि गहिरो चेतना दिएको छ। नेपाल सानो छैन, नेपाल विशाल थियो, छ र रहनेछ। विशेष गरी साम्राज्यमा, सैन्य बलमा, हिम्मतमा र नेपाल निर्माणमा जति शासकहरूको योगदान छ त्यति आम मान्छेहरू मनियाहरूको योगदान छ। ती मनियाहरूले, ती झराली पौवालीहरूले, ती तेलङ्गाहरूले आफ्नो माटो रह्यो भने मात्र मेरो संस्कृति रहन्छ, मेरो टिका रहन्छ, मेरो चाहिँ सभ्यता रहन्छ भनेर भगवान् जस्तै राजालाई मानेर भगवान् जननी जन्म हुन्छ स्वर्गादपि गरियसी भन्ने उद्धरण चाहिँ राष्ट्रिय छापमा भएको देश हो हाम्रो। आमा र जन्मभूमि स्वर्ग बराबर छन् भन्ने राष्ट्र छाप भएको देश हुनाले त्यो चेन्ज हुनुपर्छ, परिवर्तन हुन लाग्छ। र विशेष गरी चाहिँ फेरि पनि जुन नेपालको गौरव, नेपालको चाहिँ गौरवगाथा सम्पूर्ण नेपालीहरूलाई केन्द्रितमा राखेर नेपालको सामाजिक, आर्थिक र संस्कृति सभ्यतालाई फेरि उठाउनलाई यसले चाहिँ मद्दत गर्छ। र शासकहरूलाई चाहिँ के भन्छ भने यसले झकझकाउँछ भने हजुरलाई खबरदार, अब तिमी आफ्ना मात्रै चाहिँ कुरा नलेख, तिमी चाहिँ जनताको केन्द्रमा राखेर लेख, जनतालाई चाहिँ प्राथमिकता राख्यो भने मलाई लाग्छ।
त्यसले चाहिँ निर्माण गरे, समाज निर्माण गरेर नेपाल चाहिँ अत्यन्त सुन्दर हुन्छ भन्ने लाग्छ। जाँदा जाँदै चाहिँ विशेष गरी हेर्दा हेर्दै मैले हेरेको थिएँ कि त्यो बेलामा इभन पुराणहरूमा त छ, सत्ययुगमा सत्यवती भनिँदो रहेछ नेपाललाई, त्रेतायुगमा तपोवन, द्वापरयुगमा मुक्ति सोपान, कलियुगमा नेपाल। त्यो नेपाल बन्न, त्यो नेपाल साम्राज्य बन्न, विशाल नेपाल बन्न यो सम्पूर्ण अज्ञात योद्धाहरू, अज्ञात मानिसहरू, हाम्रा सम्पूर्ण म हेर्छु कति कम्प्रोमाइज गरेर चाहिँ आफूलाई बाँधिएर चाहिँ जीवनयापन गरिरहनु भएको छ। हामी जब काठमाडौँ खाल्डो छोडेर जब हामी गाउँ समाज आज पनि जान्छौँ, त्यो नेपाल निर्माण, नेपालको सभ्यता, नेपालको संस्कृति, नेपाल देश, अब नेपाल देश नेपालको भूगोलभित्र छैन मात्र छैन, अब त्यो ठुलो बहस छ। त्यो बहसले जित पनि हासिल गरेको छ नि त अहिले। त्यो हिसाबले त्यसलाई केन्द्रमा लागेको छ। म त एकदम भाग्यमानी सम्झिन्छु यस्तो सुन्दर पुस्तक पढ्न पाएकोमा अलि लामो समयपछि। र thank you very much for this time for Saguna Shah ज्यू, जसले मलाई चाहिँ मौका दिनुभयो, आदरणीय विद्वान साथीहरू जसले चाहिँ टुटेफुटेका मेरा कुराहरू सुनिदिनु भयो। यस्तो मिथकीय कृतिमा चाहिँ सामान्य चाहिँ समीक्षा गर्न सजिलो छैन, तर जुन विषयवस्तु उठान भएको छ त्यसले चाहिँ फेरि नेपाल आमालाई मुक्त गराउन, स्वतन्त्र गराउन हिँड्नु भएको मन्या भन्छु म चाहिँ। उहाँलाई कमाएर जुन नेपाल लामो समय कमाएर अझै पनि नेपाल अलिअलि कमाएर कमाएर देखिन्छ, जहिले कचकच परिरहन्छ, भर्खरै चिया रोकियो रे, अनि आर्थिकमा हामी भर्खर $1500 पुग्न आँटेका छौँ। यो सम्पूर्ण चाहिँ भित्रबाट बोलेको हो कि मन्या जस्ता पात्रहरू हाम्रा हरेक आमा बाहरूले अथवा हामीले पनि हाम्रा छोराछोरीलाई के भन्छ, सम्पन्न होस्, सभ्य होस्, स्वतन्त्र होस्, सार्वभौम होस्, सबैको आवाज हो। त्यो आवाज मन्याले बोकेको छ। र म चाहिँ त्यो पावरफुल लाइन अथवा त्यो शक्तिशाली जुन ताकतवर यात्रा छ मन्याको खोजी, आफ्नो कमारी आमा हिरालाई खोज्न गएको छ, नेपाल आमालाई मुक्त गराउन हिँड्या भन्ने मलाई लाग्छ। र सम्पूर्ण हामी पनि मन्या हौँ। यदि हामी नेपाल आमालाई स्वतन्त्र, मुक्त, सम्पन्न बनाउन लाग्छौँ भने अब पहिलो काम चाहिँ हामी न्यारेसन चेन्ज गर्नुपर्छ, हाम्रो शैली चेन्ज गर्नुपर्छ। 40औँ संसारको 40औँ ठुलो देश चाहिँ जहिले सानो देश, स्मलर कन्ट्री भयो, दिनभरि बसे स्मलर कन्ट्री भनेर। त्यही भएर लक्जमबर्ग कत्रो देश हो, सिङ्गापुर कत्रो हो, भुटान कत्रो हो। First change the mindset and यस्ता कृतिहरूले हामीलाई अगाडि बढाउँछ। अब हामी छलफलमै जाउँ। Thank you very much for empathy.
नेपालको आजको नेपाल जहाँ हामी उभिएका छौँ, गौरवमय रूपमा हामीले चाहिँ एउटा गौरवपूर्ण रूपमा हामीले नेपाली भन्ने हाम्रो पहिचान छ। त्यो बेला नेपालको सम्पूर्ण रूपमा फैलिएको आकार र त्यो खुम्चिएर आज हामी जुन सीमा रेखामा छौँ, त्यो अवधि, यो कथाले बोलेको अवधि, त्यो अवधिको होइन, 1840-41देखि 1870-71 त्यो बिच जति बेला चाहिँ नेपाल बृहत रूपमा फैलियो र अनि आजको अवस्थामा खुम्चियो, यही अवस्थालाई उहाँले चाहिँ यो किताबलाई अथवा यो विषयवस्तुलाई आफ्नो ऐतिहासिक त्यो विषयवस्तुमा उपन्यास लेखिरहँदा टाइम फ्रेम यही चयन गर्नुको मुख्य कारण पनि त्यही होला भन्ने लाग्छ। भाषाको कुरा मलाई एकदमै मन परेको विषय हो। मैले यसमा अरू धेरै कुरा गरिनँ सर, होइन। तपाईँले भाषाको कुरा गर्नुभयो, मलाई पनि त्यो ठ्याक्कै कहीँ कतै थुप्रै ठाउँमा त्यो कविता पढे जस्तो अनुभूति हुन्छ। मैले यो पाण्डुलिपि केही बखतमा मैले यो किताब पढेको हुँ। यो किताबप्रति मेरो टिप्पणी चाहिँ मेरो कविताबाटै मैले सुनाउँछु। एकदमै छोटो कविता छ, मैले कविताबाटै सुनाउँछु। अज्ञात। मैले यो कविता चाहिँ यो पुस्तकको विमोचनको बेला पनि मैले वाचन गरेको थिएँ। आज अब दोहोरियो भने पनि केही छैन, नभए भने नयाँ साथीहरूलाई ठिकै लाग्ला। अज्ञात। युद्ध जितेको सेनापति, दिग्विजय प्राप्त सम्राट अनि शिखर चुमेको आरोही, हामीले पढेको इतिहास यही हो। युद्धको शङ्खनाद गर्दै टिस्टा र गढवाल पुग्न लडाइँको अग्रमोर्चामा होमिने नौजवानहरू को हुन्? नालापानी सङ्ग्राममा खलङ्गाबाट हमला गर्ने भाला कसले बनायो? को थियो बैरीलाई मैदानमै ढलाउने, खुकुरीमा साँध लगाउने आरनकर्मी? बिर्सेर आफू र परिवार स्वाधीनताको लडाइँमा सातु सामल बोकेर मसाल बाल्दै किल्लामा उत्रिने झराली र ढाक्रेहरूको लाभा लस्कर कहाँबाट आयो?
गौडा कुरेर बदला पर्खेको दुश्मनको रणनीति हर समय शासकलाई पहुँचाउने त्यो हल्कारा को हो? आमाको वात्सल्य खोज्दै युद्ध मैदानमा पुगेपछि जननी जन्मभूमिश्च मन्त्रोच्चारण गर्दै जनरल जिलेस्पीको छातीमा गोली दाग्ने त्यो महावीर मन्यु को हो? बैरीले सीमा नागेपछि अब अन्तिम विकल्प काखे नानीलाई लाम्टो चुसाउँदै घनघोर युद्धमा होमिएकी ती सुत्केरी आमाहरू को हुन्? जसरी एउटा आरोही शिखर उक्लिँदा अक्सिजन पिठ्युमा बोकेर उसलाई काँधमा उचाल्दै आँधीबाट जोगाउने भरिया बिर्सिन्छ इतिहासले, जसरी टुप्लुक्क देखिने अग्लो चुचुरोलाई जुगौँदेखि थामेर बसेको चट्टानको जग देखिँदैन इतिहासका पानाहरूमा, जसरी संसार जित्ने सम्राटहरूको तकमाको तकदिरभित्र हजारौँ सिपाहीको रगत पसिनाको नदी बिर्सिन्छ समयले, त्यसै गरी छेकिएका मन्यौहरूको सङ्घर्षको कथा हो अज्ञात। नेमुनिले भुक्तमानलाई सुम्पेको यो वैभवपूर्ण देशको जगमा चट्टान जस्तै उभिएका तिनै अज्ञात भुइँमान्छेहरूको देश प्रेमको गाथा हो अज्ञात। देशको लागि अनवरत सङ्घर्षका बीच जीवन उत्सर्ग गर्ने अनाम र गुमनामहरू, जो देशले चिन्दैन, इतिहासले चिन्दैन, कसैले चिन्दैन, कसैसँग नचिनिएका तिनै अज्ञातहरूको आत्माको पुकार हो अज्ञात। यति नै।
धन्यवाद।
म पनि के बोलौँ है, भाइको प्रस्तुति एकदम राम्रो लाग्यो। भाइको प्रस्तुति एकदमै राम्रो लाग्यो मलाई, राम्रो लाग्यो, मतलब इन्ट्रेस्टिङ तरिकाले भन्नुभयो। यसमा चाहिँ मलाई एक दुईवटा कुरा थप, अब किताबमा छ या छैन थाहा भएन, के जोड्न मन लाग्यो भन्दा त्यति बेलाको तत्कालीन समयमा नेपालले 30 वर्ष जति राज गर्यो यो भूमिमा, टिस्टादेखि काँगडासम्मको इतिहास हेर्दा 30 वर्षको जति चाहिँ नेपालले त्यो भूमि गर्दा 30 वर्षको गर्दा नेपालको आफ्नो सेटलमेन्ट पनि त्यहाँ भएको देखियो। किन अघि उहाँले भन्नुभएको थियो बच्चाहरू आइमाईहरू पनि थियो र लड्दा चाहिँ त्यो नालापानीको युद्धमा महिलाहरू पनि लडे भन्ने कुराले चाहिँ हाम्रो सेटलमेन्ट पनि थियो भन्ने कुरा बुझिन्छ। र सबभन्दा ठुलो प्रब्लम चाहिँ समस्या के थियो भन्दा यहाँ आफ्नै अब प्रब्लम छ, अब दाजुभाइकै प्रब्लम, रणबहादुर शाहदेखि लिएर अब त्यो उहाँहरूकै आफ्नो बहादुर शाहहरूको आफ्नै कलह आन्तरिक, यहाँभित्र फेरि अब थापाकाजीहरूको आफ्नै भित्र आन्तरिक कलह त छँदैछ। र त्यो समयमा मैले पढिरहेको रिइन्फोर्समेन्ट नपुग्नु पनि एउटा कारण रहेछ, समयमा रिइन्फोर्समेन्ट पुगेको भए हुन्थ्यो रहेछ।
हो, त्यो मुख्य कारण छ।
अर्को कारण चाहिँ के रहेछ भन्दा एउटा किताब छ, पढ्नु होला, महेशचन्द्र रेग्मीको इम्पिरियल गोर्खा भन्ने। त्यसमा चाहिँ के भनेको छ भन्दा गोर्खा साम्राज्य भएपछि त्यहाँ धेरै अत्याचार भयो अरे, धेरै अत्याचार भएपछि लोकल मान्छेको सपोर्ट पाएन।
मैले छोएँ नि, कुरो
त्यो युद्ध इम्पिरियल गोर्खा भन्ने किताब पाइन्छ, त्यसमा पढ्नु होला, महेशचन्द्र रेग्मीको, अङ्ग्रेजीमा छ। त्यहाँ स्पष्ट भनेको छ एकदमै अलिक क्रूर भयो भन्ने कुरो छ। दोस्रो कुरो अर्को चाहिँ तपाईँको रणजित सिंहले सहयोग गरेन, धोका दियो। रणजित सिंह पन्जाबको राजाले धोका दियो।
त्यतिखेर
उसले गर्छु भन्दा उसले धोका दियो, त्यो एउटा। अनि अन्तिम एउटा कुरा चाहिँ के रहेछ भन्दा उनीहरूको सामरिक एकदम कडा, अब नेपालीतिर खासमै थिएन, उनीहरूको चाहिँ अब अलिकति गाडीले गुडाएर लान सक्ने त्यो तोप गोलाबारीहरू थियो भन्ने कुरो चाहिँ अहिले भन्छ। अब हाम्रो खुकुरी लिएर जाने, उनीहरूको तोला के अरे त्यो तोप र गोलाबारी हुने बित्तिकै र त्यसले जुन जुन चाहिँ त्यो धेरै धेरै भन्दा पनि आधी किलोमिटर 1 किलोमिटर माथि गएर त्यो हाम्रो त्यो किल्लाकामा हान्न सक्ने क्षमता भएको उनीहरूले पनि रिइन्फोर्समेन्ट गरेर ल्यायो भनेर इतिहासमा भन्छ क्या। उनीहरूले फेरि नयाँ हात हतियार ल्याएर लङ रेन्जमा हान्न सक्ने खालको चाहिँ भएको कारणले, यी कारणले चाहिँ त्यो हाम्रो 30 वर्षको इतिहासको त्यो जुन चाहिँ लाई चाहिँ त्यो हाम्रो यो नालापानी। र अर्को कुरा इन्ट्रेस्टिङ के रहेछ भने चाहिँ जब त्यो भएपछि सुगौलीमा सन्धि भयो, सुगौली त बिहारमा पर्छ, तर नेपालले सुगौलीमा हस्ताक्षर गरेको छैन रहेछ क्या। नेपालले 6, 7, 8 महिना ढिलो गरेर 2015मै 1815तिरकै कुरा भइसकेको रहेछ क्या। अनि नेपालले मान्दै नमानेपछि फोर्सफुली भएर अङ्ग्रेजले गरेर अहिले के कुरा माथि तल गरेर हिटौरामा भएर सन्धि भएको रहेछ सुगौलीको सन्धिको नेपालले हस्ताक्षर गरेको चाहिँ हिटौरामा रहेछ।
फेरि
र यति भने धन्यवाद।
धन्यवाद।
धन्यवाद। मैले यो किताब पढेँ, अलि 15 दिन जति अगाडि पढिसिरहेको थिएँ। मलाई चाहिँ यो किताब पछिल्लो समयमा पढिएका नेपाली किताबहरूमा सबैभन्दा उत्कृष्ट लागेको किताब हो। एकदम सुरुमा मैले चाहिँ धेरै त्यसरी उहाँले जस्तो अब नेपालको आर्थिक त्यो बेलाको राजनीतिक त्यो हिसाबमा भन्दा पनि सामान्य एउटा मान्य भन्ने व्यक्तिको कथा पढ्दै गर्दाखेरि सुरुमा भन्नुभएको थियो उहाँले एउटा आमा खोज्न हिँडेको यात्राको कथा भनेर, तर बिचमा उसले देखेका कुराहरू। यो किताबमा मलाई सबैभन्दा एकदम सुन्दर पक्ष लागेको भनेको युद्धको बारेमा, अघि उहाँको कवितामा पनि त्यो कुराहरू आएको थियो, शासकहरूको बारेमा, शासकले जितेका कुराको बारेमा हामीले धेरै पढेर आयौँ, तर त्यो बेलामा सामान्य व्यक्ति जो सैनिक थियो, अब ठ्याक्क शब्दहरू त मलाई अहिले आइहाल्यो, मिलिसिया अनि त्यो ढाक्रे के के शब्दहरू छ, त्यस्ता झराले उहाँहरूको जिन्दगीमा चाहिँ के कस्तो भयो होला भन्ने कुराहरू, अनि 50% सम्मको चाहिँ कर तिर्ने सरकारलाई, अर्काको जग्गा कमाएर कमाएर बसेको किसानले 50%, आफूले उमारेको 50% सरकारलाई कर तिर्ने भन्नेको चाहिँ त्यो सुन्दाखेरि अहिलेको हेर्दाखेरि त कता हो कता त्यो कर त कति, अनि त्यसमाथि कमाएर कमारीको बेचबिखनको कुरा, गाईबस्तु बेचेको जस्तै गरी चाहिँ सजिलैसँग चाहिँ कमाएर कमारी बेच्ने कुरा, त्यो समाज कस्तो थियो?
झराले।
मान्छेहरूले भन्ने हामीले कति भन्ने गर्छ, हाम्रो के अरे समय त पहिलाकै ठिक थियो, पहिलाकै राम्रो भनेर भन्ने, यदि त्यो समय पहिलाको थियो भने पहिलाको भन्दा अहिले धेरै राम्रो समय छ भन्छु म त, यदि सामाजिक हिसाबमा हेर्ने हो भने त्यो लागेको थियो। अनि यो किताब पढ्दै जाँदाखेरि एकदमै हुन्छ नि त्यो मान्य दुःख भन्ने कुरा चाहिँ सामान्य रहेछ, दुःख नपाएको त्यो बेलामा त व्यक्ति नै रहन्छ, दुःखका प्रकार फरक थियो होलान् के होलान्, तर दुःख पनि हुन त अहिले पनि मान्छेलाई दुःखै छ, त्यही पनि दुःख पनि कस्तो भने त्यो फिजिकल्ली नै दुःख हुने, आजको अब आफ्नो सन्तान चाहिँ कसैले लगेर बेच्दाखेरि हेरिरहनु पर्ने कुरा होइन, अब यस्ता यस्ता कुराहरूले चाहिँ त्यो समाज कस्तो थियो, त्यहाँबाट चाहिँ यहाँसम्म आइपुग्दाखेरि कसरी आइपुग्यो, अनि त्यसपछि राज्यले कसरी चाहिँ राज्य चाहिँ कसरी बलियो भयो त भन्दाखेरि जनता कमजोर भएको भएर, जनतालाई चाहिँ शोषण गरेको भएर राज्य बलियो भएको रहेछ भन्ने कुराहरू, किनभने हामीले देखिरहेको थियौँ नि किताबमै पनि आउँछ, अब राजाका छोराहरू चाहिँ सुनको डोलीबाट ओर्लेर चाँदीको उसमा खाएको भनेका यस्ता कुराहरू, राजाले चाहिँ सुनमा खाने, बहादुर शाहले चाहिँ चाँदीमा खाने, यस्ता यस्ता कुराहरू उनीहरूले किन सुनमा खान थाल्न सक्यो त राज्यले चाहिँ भन्ने कुरा। र अघि उहाँहरूले नालापानीको युद्धको बारेमा त धेरै भनिसक्नुभयो, तर मलाई एउटा महत्त्वपूर्ण लागेको मैले फिल गरेको चाहिँ कुनै पनि युद्धमा काठमाडौँमा लेखेकै चाहिँ नालापानीलाई नचिनेको भएर, नालापानीका मान्छे चिन्न नसकेको भएर एउटा रिजन चाहिँ त्यो पनि रहेछ हार्नु, उहाँले भन्नु पनि भयो त्यो कुरा जस्तो लाग्यो। अनि अर्को यो किताब पढ्दै गर्दाखेरि मलाई अलिकति उ लागेको चाहिँ यो लास्टमा यो पछाडि के भन्छ यसलाई, इन्ट्रो भन्छ के भन्छ यस्तो ठ्याक्क शब्द यसमा चाहिँ सर पहिला पढिहालेँ, इन्ट्रेस्टिङ लाग्यो। अब यसमा चाहिँ अब धेरै कथा कथै यसमै आइसक्छ। अनि अब जिलेस्पीलाई उसले मारेको भनेको छ, अब एक ठाउँमा त्यो उसलाई अब यहाँ मृत्युदण्ड दिनलाई विष्णुमतीको अगाडि चाहिँ काट्नलाई ठिक्क पर्दाखेरि यो त मर्दैन किनभने जिलेस्पी मार्नै आइछ भनेको जस्तो सस्पेन्स चाहिँ यता पछाडिबाट खुलेको जस्तो फिलिङ आएको चाहिँ मलाई चाहिँ होइन, त्यो यसलाई अलिकति मिलाएर लेख्न सकिन्थ्यो होला कहानी पुरै नलेखेर जस्तो आएको थियो एउटा। अनि एक ठाउँमा चाहिँ मैले अलिकति त्रुटि अब हो कि होइन मलाई थाहा छैन, पेज नम्बर 57 मा कालु पाण्डेले पोहोर आक्रमण गरेको भनेर लेखाएको छ कि, जब कि कालु पाण्डे मरे किर्तिपुरको युद्धमा मरेको छ होइन, पछाडिपट्टि फेरि पात्र त्यो ऐतिहासिक पात्रमा त्यही कालु पाण्डे भनेको छ, अर्को कालु पाण्डे हो कि जस्तो लागेको थियो भनेपछि। अनि बहादुर शाहको पालामा जुम्लामा आक्रमण गर्ने बेला पोहोरै प्रबल राणा र कालु पाण्डे जस्तो लाग्छ मलाई, उहाँहरूको नाम लेखेको छ होइन। अनि त्यही कालु पाण्डे चाहिँ अब 1814 मरेको कालु पाण्डे चाहिँ 1873 कि कतिमा चाहिँ पोहोर आक्रमण गरेको भन्ने एउटा सामान्य त्रुटि मैले एउटा भेटेको चाहिँ त्यो एउटा देखाएको थिएँ। अनि पछाडि एउटा शब्दावलीहरू राखेको छ, कम प्रयोग भएका शब्दहरूमा चाहिँ सायद त्यहाँ चाहिँ यता पात्रमा हुनुपर्ने एकजना विद्यालक्ष्मीको चाहिँ त्यतापट्टि शब्दमा राखेको थियो। अब ती सामान्य त्रुटि हुन् हुन चाहिँ, तर म चाहिँ एकछिन चाहिँ अर्कै कालु पाण्डे हो कि भन्नेको जस्तो पनि लागेको थियो। तर समग्रमा भन्नुपर्दाखेरि यो किताब पढ्नुपर्ने किताब छ, सबैले समय मिलाएर पढौँ भन्छु म, नपढ्नु भएकोहरूले पनि। एकदम राम्रो किताब छ, हामीले सोचेको हामीले पढिरहेको किताब। अब लेखन शैलीको कुराहरू उहाँले गर्नुभयो, सरल भाषामा सिम्पल भाषामा लेख्नु भएको छ, एकदम विशिष्ट खतरा लेखन शैली भन्दा पनि सरल लेख्नु भएको छ र सरलै एकदम राम्रो छ क्या। यसलाई उहाँले चाहिँ धेरै अलङ्कार प्रयोग गरेर धेरै यताउति गर्नुभएको भए अलि नराम्रो हुन्थ्यो होला, तर सरल लेख्नुभएको भएर राम्रो छ। अन्य कथाहरू मलाई यसका सम्पूर्ण सानसाना कथाहरू जस्तै चन्द्रकान्तको कथा छ, एउटा हुलाकीको कथा छ, तपाईँको यो डुङ्गा चाल पारी गरिदिनेको कथा छ, तिनको पनि कत्रो योगदान रहेछ। त्यता त्यत्र खोला थिए, त्यो खोलाबाट मान्छेदेखि लिएर सामानदेखि लिएर हुलाकी नै दुई किसिमको हुँदो रहेछ, अहिलेको पठाओ भने जस्तो सामान बोक्ने हुलाकी छुट्टै, चिठी पत्र बोक्ने हुलाकी छुट्टैहरू, तिनीहरूको कत्रो योगदान थियो भन्ने कुराहरू चाहिँ सबै सानसाना पात्रकै छुट्टै किताब लेख्न मिल्छ क्या। त्यस्तो त्यस्तो पात्रहरू, त्यस्तो त्यस्तो कथाहरू छ। एकदम मन परेको छ मलाई यो किताब। धेरै पछि मैले नेपाली राम्रो किताब पढेँ जस्तो मलाई अनुभव भएको छ। सबैलाई यो किताब एकचोटि पढ्नु होला भन्दै म यति भन्न चाहन्छु। धन्यवाद।
नमस्ते।
मेरो चाहिँ लास्ट एउटा खण्ड बाँकी छ पढ्नलाई, किताब चाहिँ पढिरहेको छु। यसको बिचमा अरू किताबहरू पनि अघि हामी मोहित र म पनि कुरा गर्दै थियौँ यही किताबको बारेमा। नेपाली इतिहासलाई हामीले योभन्दा अगाडि जसरी पढिरहेको हो त्योभन्दा बेग्लै ढङ्गमा लेखेको भएर पनि यो अज्ञातको अहिले चर्चा र कृति मन पराइएको पनि हुनसक्छ। मैले अहिले दाइलाई सोध्न लागेको कुरा चाहिँ जस्तै यसमा पात्रहरू हामी सबै ऐतिहासिक नै पाउँछौँ, त्यो कुरा पछाडि पनि केही कुराहरूमा लेखिएको छ। तर जुन यो गोपाल सन्यासी भन्ने पात्र छ त्यो ऐतिहासिक पात्र नै हो कि वा लेखकले चाहिँ रोमाञ्चक बनाउनलाई यसमा राखिएको पात्र हो? जस्तै उसको एकपल्ट जुन दुबिसेको मान्य दुबिसेकोलाई बचाउनेदेखि लिएर बिचमा फेरि एकपल्ट हराएर फेरि एकपल्ट फेरि प्रकट हुन्छ हुँदाखेरि यो गोपाल गोसाई भन्ने चाहिँ एक्चुअलकै पात्र हो वा यो थपिएको पात्र हो भन्ने सोध्न मन लाग्यो, त्यति मात्रै। हस्।
अरू यता
यो बरु सबै
सकौँ होला, क्लोजिङ गरौँ।
हजुर।
ठिक छ।
अब मेरो चाहिँ अध्ययनमा जस्तै मनिया पनि काल्पनिक पात्र हो नि त, जो अभियसली गोपाल गोसाई पनि काल्पनिक पात्र हो। सो त्यो टिपु सुल्तानको सेनामाबाट बुवा हत्या भएपछि त्यो आउनुहुन्छ नि बेलर हुँदै, यी सम्पूर्ण पात्रहरू चाहिँ जुन चाहिँ इतिहासको तथ्य तथ्याङ्कमा लेखेका पात्रहरू छन्, चिनिएका ती वास्तविक पात्र हुन्। र बाँकी चाहिँ अब मैले हाम्रो पाठकीय दृष्टिकोणले बनाएँ। अब त्यो कतिपय चाहिँ त्यो पात्र खोज्नलाई फेरि अरू रिफरेन्स बुकहरू अरू पुस्तकहरू हेर्नुपर्छ। अहिलेसम्मको चाहिँ अध्ययन र मैले पाएसम्मको रिडिङ जति लिटरेचर हेरेँ मैले, त्यो हेर्दा तोकिएका किटिएका पात्रहरू ती घटनाहरू सबै एकदम हजुरलाई पर्फेक्टली नेक टु नेक सही छन् भने अरू पात्रहरू चाहे गोविन्द खवास होस्, चाहे हिरा होस्, चाहे मनिया होस्, चाहे गोसाई होस्, चाहे भुदास होस्, यी अरू अझ अरू पनि चाहिँ डुङ्गा चलाउने अघि भन्नुभयो, उम्रा छ त्यहाँ, जिते मगर छ है, त्यसमा काजी हुनुहुन्छ, विभिन्न पात्रहरू चाहिँ नामहरू जुन छन् नि ती सबै काल्पनिक पात्र हुन् अथवा मिथकीय पात्र हुन् भन्ने मलाई लाग्छ। त्यसै गरी चाहिँ यसले मुख्य केन्द्रमा ल्याएको चाहिँ दुईटा, जुन अघि पनि सरले भन्नुभयो, दुईटा विषयवस्तुलाई यसले केन्द्रमा ल्याएको छ। एउटा पात्र, मूल पात्र चाहिँ जनता हो, मूल पात्र किसान हो, मूल पात्र जराली हो, मूल पात्र पवाली तेलङ्गा हो, राज्यका निर्णायक ठाउँमा बसेका मान्छे होइनन्। र उनीहरूले कति दुःख भोगेका छन्, कति हैरानी भोगेका छन्, कति विभेद भोगेका छन्, त्यसका बावजुद पनि नेपाल ढुङ्गो बनाउन हिँडेका छन्। देख्दा चाहिँ मन्याले आफ्नो कमारी आमालाई मुक्त गराउन हिँडे देखिन्छ, त मेरो ठमाइ चाहिँ नेपाल आमालाई नै मुक्त गराउन हिँडे भन्ने मलाई लाग्छ। मलाई लेखेको बढ्न बाँकी छ। जहाँसम्म हामी चाहिँ केहीमा खुम्च्याौँ, सिमानामा नै खुम्च्याौँ हामी, अरूमा त खुम्चे जरुरत छैन नि त भन्ने मेरो व्यक्तिगत र मलाई लाग्छ लेखक पनि त्यसमा हुनुहुन्छ। हामी सिमानामा अलि सानो भयो, जस्तै घर चाहिँ 6 आनामा बनोस् कि 7 आना बनोस् के मतलब छ, मन परे केटी काली होस् कि गोरी होस् के मतलब हुन्छ हजुर, अथवा केटो के कसो दाइ मन परे सकियो कि। त जे जति सिमानाभित्र छ त्यो भित्रलाई चाहिँ अब हाम्रो नेपाली ल्यान्डस्केप, नेपाली आयाम, नेपाली परिचय चाहिँ मन्यालाई केन्द्रमा राखेर बनाउनु पर्छ। अबका उपन्यासहरू जस्तै चाहिँ रामायणमा चाहिँ राम र चाहिँ को जति वर्णन छ राम लक्ष्मण, त्यसै गरी बाली सुग्रीवदेखि लिएर चाहिँ हनुमानलाई अरू सहायक पात्रहरू पनि उत्तिकै चाहिँ गौरवशाली रूपमा वर्णन छ नि त, होइन हजुर? महाभारत सञ्जय गरी उत्तिकै सम्मानका साथ वर्णन छ भने उत्तिकै सम्मानका साथ सेनाको चाहिँ झराली पवालीहरूको पनि किन आएन भन्ने कुरा उहाँले प्रश्न गरे हो। त्यो एकदम सशक्त प्रश्न हो। त्यो प्रश्नलाई स्वीकार गर्नुपर्छ। अब हामीले पहिले साहित्य समाजले, पाठकले, लेखकले र जहाँसम्म बाँकी चाहिँ हामीलाई पटक पटक आयो। यो मैले एउटा चित्रै बनाएको थिएँ कि हेर्नु न, पाल्पा, बुटवल, नालापानी र कम्पनी राउन्डमा छ, तर चाहिँ गोर्खा पर छ कि अनि कसरी जित्छ त? तपाईँ हामीले सबै ठाउँमा त्यही नै छ। अघि दाइले भने जस्तो महेश चन्द्र रेग्मीले वर्णन गरेको छ, त्यहाँ पनि भेट्छु कि म मेरो गोर्खालीको चाहिँ वीरता सँगसँगै क्रूरता पनि, त्यसै सिद्धिँदैन त्यो पनि हो लडाइँ त। बाँकी चाहिँ पठन चाहिँ हेर्नुहोस्, एउटा चाहिँ लास्टमा सक्दा सक्दै अब के भन्छ सक्ने पालो होला होइन। एउटा म प्रेमको प्रसङ्ग क्लोजिङमा चाहिँ दैनमा चाहिँ केटाकेटी मिलेर फिल्म सकिन्छ होइन, खासमा सुरु हुन्छ त्यसपछि झन्झट त्यसले बोक्नुपर्छ, कतै व्यवहार गृहस्थ आश्रम होइन। गोविन्दको मनभरि अघि चाहिँ मैले एक ठाउँ मिस्टेक गरेको छु, मनियासँग हाम्रो गोसाई हुनुहुन्थ्यो है, मैले जोखेर गोविन्द भनेको छु, सरी फर that. गोविन्दको मनभरि आफ्नो गृहस्थीका अनेकौँ पोका कुरा थिए, सबै बिर्सेर ऊ हिराको आँखामा डुब्यो। हिरा पहिलेदेखि नै भरिएकी थिए, छचल्किन थाली, कालियो किनारा बिहे भयो। हेर्नुहोस् न कस्तो राम्रो चाहिँ त्यो शब्द श्रृङ्गार कति राम्रो छ, शब्दलाई श्रृङ्गार गरेको भनेको लालित्य हो नि, हामी श्रृङ्गार गर्छौँ नि, त्यही शब्द खा भनेर बाबु खाऊ न तिमी भन्नु कति फरक छ। धन्यवाद। अब चाहिँ धेरै ठुलो क्यानभास भएको हुनाले धेरै ठुलो चाहिँ सबभन्दा चाहिँ लेखकलाई यो मानेमा चाहिँ म एकदमै स्यालुट के मानेमा गर्छु भने नेपालको इतिहासको एकदमै उर्लेको समय र हारजित भन्दा नि क्लाइमेक्सको समय, नालापानीमा जिलेस्पीको त जिलेस्पी मरे त हो नि, मारेको हो नि, त्यो चाहिँ र सनसनी देखिन्छ कि हजुर। शीतयुद्ध भएको छ ब्रिटिस नेपालसँग, पछि नै वार भएको हो। यी कुराहरूले गर्दा जुन कथाले जुन उपकथाहरू ल्याएको छ नि, त्यो उपकथाहरू झनै सशक्त छन् कि सर। म सम्झिरहेको छु कि हाम्रा चाहिँ काका बाहरू अस्तिसम्म पनि पञ्चायतकालसम्म, पञ्चायतकालको अलि अगाडि 20-30 सालसम्म हजुरलाई थाहा होला, लाहुर जाने, मुगलान जाने त पछिसम्म रह्यो, मुगलान अनि आसाम अनि भुटान म्यानमारसम्म जाने ट्रेन्ड थियो त्यो चाहिँ, किनभने तर उनीहरू जाँदा पनि नेपाल ढुङ्गोलाई नै सम्झेर गएका थिए। कति चाहिँ उनीहरूले आफूले त्याग गरे। ती मलाई लाग्छ आगामी दिनहरूमा चाहिँ अब मलाई लाग्छ आगामी लेखकहरूले पनि अब मूल पात्र बनाउँदा बनाउँदै सहायक पात्रहरूलाई पनि उत्तिकै न्याय गर्नु पर्यो। इतिहासका कृतिहरूमा चाहिँ हामीले लामो समयसम्म भले हामी गर्वका साथ बडा महाराजा त्रिनारायण शाहको नाम लिन्छौँ, युनिफिकेसनको उहाँकै योगदान छ, तर धेरै कृतिहरू नेपालको चाहिँ पुरा जौजौ गरेर जौजौ गरेर लेखिएकोमा चाहिँ यसले चाहिँ मलाई लाग्छ धेरै कम कृतिहरूमध्ये पर्छ, जसले चाहिँ किनभने हामीले त धेरै पढेको चाहिँ चार शहीदहरूको बारेमा, त्योभन्दा अगाडि चाहिँ चार शहीद पनि त आखिरी एकजना धर्मभक्त बाहेक बाँकी त चाहिँ आम मानिसहरू नै हुनुहुन्थ्यो। उहाँहरू चाहिँ हामी पढ्यो लिखितमा आयो भने। Thank you very much.